यो विदेश जाँदा गर्ने स्वास्थ्य परीक्षणको चाहिँ एकैचोटि 46% शुल्क बढेछ। भनेको पहिले चाहिँ 6500मा चाहिँ वैदेशिक रोजगारीमा जानेहरूले स्वास्थ्य परीक्षण गर्थे भने अब 9500 लाग्ने भएछ। आज मैले यो विषयमा चाहिँ जो हो उनीहरूको सङ्घमा जसले चाहिँ उ गर्छन् त्यो 171वटा छन् मेडिकल गर्ने, त्यो सङ्घको महासचिवसँग कुरा गरेको थिएँ। अनि उहाँले चाहिँ यो मुटुको चेक गर्ने, सुगर 3 महिनाको चेक गर्ने, होइन, महिलाको पाठेघरको चेक गर्ने, विभिन्न खाली थपेका कारणले चाहिँ यो बढेको हो। यो चाहिँ सरकारले चाहिँ तपाईँको 12,000 जति भनेको थियो, हामीले 9500मा नै उ गऱ्यौँ भनेर चाहिँ भनेको सरकारी हस्पिटलका डक्टरहरूकै लेखे एउटा कमिटी बनाएको थियो अरे। त्यो कमिटीले चाहिँ 12,000 भनेको थियो, हामीले 9,500मा गऱ्यौँ भनेर भन्नुभयो भने, श्रम सचिव कृष्णहरि पुष्करले चाहिँ स्वास्थ्य मन्त्रालयबाट एउटा कमिटी बनाएको थियो, त्यो कमिटीले दिएको आधारमा चाहिँ यो प्रतिवेदन अनुसार चाहिँ शुल्क यो 6 महिना 7 महिना अगाडि नै भएको, अहिले चाहिँ श्रम मन्त्रालयले शुल्क वृद्धि गर्न केही गरे छैन भन्नुभयो। जे भए पनि यो जेनजीको आन्दोलनको मारमा परेको बेला होइन स्वास्थ्य परीक्षणका लागि एकैचोटि चाहिँ यो 3000 शुल्क चाहिँ नबढाइदिया भए हुन्थ्यो भन्ने हो। तर अब आवश्यकता भयो भने त के लाग्छ र, जो चाहिँ विदेशमा गइसकेपछि चाहिँ भोलि त्यहाँ समस्यामा नपरुन्, स्वास्थ्य परीक्षणका लागि गरेर यहाँ स्वास्थ्य परीक्षण पास भयो उहाँ गएपछि फेल नहोस् भनेर नि अलि बढी चाहिँ यो सबै थरी गरेको भन्ने छ। यसको चाहिँ अब ठ्याक्कै सबै कुरा चाहिँ सर्लक्कै सबै कुरा चाहिँ त्यो सरकारको पोर्टलमै जान्छ र त्यहाँ कसैले चाहिँ तलमाथि गर्न सक्दैन भन्ने छ। यो आजदेखि लागू भएको, योभन्दा अगाडि चाहिँ 6500मा हुन्थ्यो भने अहिले 9500 लाग्छ। धन्यवाद।